हे हामी दुईटा हुन्थ्यो नि बिहे गर्ने, हुन्थ्यो नि बिहे गर्ने, भाले-भाले परेम त के गर्ने, काली तारे दाइ। आउँछ तपाईँको पालो, मेरो पछि तपाईँको आउँछ।
मलाई पिर परिरहेको छ भाइ। कहिले आउँछ भने आज मलाई कति बेला चलाउँछ जस्तो लागिरहेको छ। ए कस्तो भनौँ, लाग्याउ छ एकछिन त, लाग्याउ छ एकछिन त, हाम्रो पनि बिहा होला एक दिन त कालीबारी दाई। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा ठहरै, 24वटा गङ्गटा घाइते घाइते माछाहरूको उपचार काठमाडौँमा रहेको होटेल मल्लमा हाडीघोप्टे कराईमा नुन मर्मला सहित डाडुबाट हुँदै। हा नै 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 अब रक्सी खाँदै खान्नामा, हे नै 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 अब रक्सी खाँदै खान्नामा, अब भट्टी जाँदै जान्नामा।
खानुहुन्न
दर्शकबिनहरू हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मध्यरातमा एकदमै अग्रज व्यक्तिहरूलाई म तपाईँहरूमाझ लिएर आएको छु। विशेष गरी कुलबहादुर ओली होइन सर?
कुलबहादुर ओली,
कुलबहादुर ओली। अनि त्यस्तै गरी उहाँको नाम त तपाईँहरूलाई भन्नै पर्दैन होइन।
खेम्बा।
खेम्बा भनिसकेपछि तपाईँहरूले चिनिराख्नु भएको छ। विभिन्न सिरियलहरू, फिल्महरूदेखि लिएर म्युजिक भिडियोमा उहाँलाई प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। आज उहाँहरूसँग विशेष गरी रमाइलो कुराकानी गर्नेछौँ। यो मध्यरातमा सुटिङ भइरहेको ठाउँमा हामीहरू आएका छौँ र उहाँहरूसँग विशेष गरी ती रमाइला कुराहरूलाई आदान प्रदान गरेर दर्शकहरूलाई विशेष गरी रमाइलो दिलाउने हामी कोसिस गर्दै तपाईँहरूमा उपस्थित भएका छौँ। सुरुमा दुवैजनालाई स्वागत गर्छु।
हजुर नमस्कार।
धेरै धेरै धन्यवाद छ सबैजनालाई, घोप्टिया नमस्कार छ। मेरो नाउँ कुलबहादुर ओली। युट्युबमा मकना कुलबहादुर ओली भन्न सर्च गर्नुभयो भने मैले कस्ता कस्ता प्रस्तुति गरे रहेछु, के के गरे रहेछु सबै देखिहाल्नुहुन्छ। घर मेरो सल्यान पाइ हो।
नमस्कार, मेरो नाम खेम नेपाली घरती र मेरो प्रायः गीतमा खेम्बा मात्रै हुन्छ नाम, र मेरो घर पश्चिम 4 नम्बर स्याङ्जा।
पक्कै पनि स्याङ्जाबाट धेरै कलाकारहरू जन्मिएका छन् है सर।
हजुर।
तपाईँबाट म सुरुमा जान चाहन्छु, जुन तपाईँको पछिल्लो समयका यी कमेडीहरू होइन सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेका छन् अनि युट्युबतिर पनि धेरैले मन पराइराख्नु भएको छ। कुलबहादुर ओली भनिसकेपछि यो चाहिँ कसरी भयो, कसरी चाहिँ सुरुवात गर्नुभयो यतातिर यो जुन कमेडी गर्नको लागि?
हो त मकना सानैदेखि जातिबिति चिज लागेको थियो, यो कलाकार भन्न भए कस्तो हुनु, यो कलाकार देख्न भए कस्तो हुनु, यही टिभीनु आउन भए कति राम्रो मान्नौ भन्ने जातिबिति भएको थियो ग्वाला घाँस जाने बेला। यो युट्युब भन्ने आएदेखि मुल्क दुनियाँले म मेरा कला प्रतिभालाई युट्युब न ल्याएका हुन्, कस्ता राम्रा राम्रा थिमहरू दिएका हुन्, कला प्रतिभाहरू यसरी अगाडि बढ्नुपर्छ भनेर प्रेरणा दिएका हुन्। यो खस भाषा हाम्रा बाबुबाजेहरू च्याप्जूहरूले बोलेको, बाजेका पनि बाजे, बाजेका पनि बाजे, बाजेका पनि बाजेका पालाका भाषालाई के गरी हुन्छ मुल्क दुनियाँ छेउती लाज नमानिकनै हाम्रो भाषा संस्कृतिलाई मुल्क दुनियाँ छेउती ल्याउँ कि ल्याउँ कि जस्तो मेरा मनमा हर हर भइराखेको थियो। त्यही भएर म्यासेन्जरबाट पनि मैले म्यासेन्जरमा पनि पक्ष पक्षमा आवाज पठाउने गर्थेँ क्यारे, मुल्क दुनियाँले सुन्नुभयो होला। कोही गीत पनि गाएको छु मकना मुल्क दुनियाँले माया गर्नु भएको छ, राम्रो मान्नु भएको छ, त्यही भएर म अगाडि बढेको छु क्यारे, अझै बढिरहने छु।
उहाँसँग म थोरै जोडिन चाहन्छु। जुन तपाईँलाई त अब धेरैले चिन्नु भएको छ तपाईँको अनुहार देखिसकेपछि होइन सर। अब जस्तै जुन यो समयमा चाहिँ तपाईँ चाहिँ यति अहिलेको समयमा होइन तपाईँ जतिको उमेरको मान्छे चाहिँ यो कलाकारिता क्षेत्र यति धेरै माया गर्नुभएको छ। सुरुमा चाहिँ यो तपाईँ अहिले कलाकारिता क्षेत्रमा लाग्नु भएको अनि जुन अभिनय गर्न थाल्नु भएको चाहिँ कति समय भयो?
म खास गरी यो लोकदोहोरीको आजीवन सदस्य बनेको अहिले 17-18 वर्ष भयो। त्यहाँदेखि म लोकदोहोरीमा, म पहिला आफै दोहोरी गाउने मान्छे हो गाउँमा सानामा, अनि त्यहाँपछि लोकदोहोरीको एकदमै माया लाग्ने। लोकदोहोरी देख्दाखेरि त्यो हामीले चाहिँ पहिला पहिला टिभीमा हेर्दाखेरि त्यो नजिकै गएर गीत सुन्न पाए नि हुन्थ्यो जस्तो हुने। अनि त्यहाँबाट गर्दा गर्दै त्यता लोकदोहोरीतिर आजीवन सदस्य बनियो र त्यहाँभित्र पसियो। त्यहाँभित्र पसेपछि दोहोरीतिर जाँदा जाँदै, दोहोरी सुटिङमा जाँदा जाँदै अनि यताउति धेरै चिनजान भयो। अनि धेरै म कमसेकम 40-50वटा ठुला फिल्ममा नि खेलेको छु, 7-8वटा टेलिफिल्ममा खेलेको छु। दोहोरी गीत अनि यो गीतको भिजेलमा, बुवाको सिनमा, नेताको सिनमा, गरिबको सिनमा, धनीको सिनमा त अब मेरो विचारमा 5-7 हजारै भइसक्यो होला,
पक्कै पनि
अलि बढी भयो होला आज।
अझै बढी 10,000 काटे होला।
नेताका कुरा गर्दै गर्दाखेरि चाहिँ जुन एउटा चाहिँ नेताको अभिनयबाट चाहिँ केही भनिदिनुहोस् न सर।
अब नेताको त मलाई त्यति आउँदैन।
मान्छे हेर्ने बेला पनि नेतै जस्ता हुनुहुन्छ, बोल्नुहोस्।
मलाई एउटा सावधान भन्ने फिल्ममा प्रचण्डै बनाएर खेलाइएको छ।
ए अँ
अनि अब हाम्रो पार्टी अहिले त अब नेपाका भयो। अब पहिला माओवादी थियो। अहिले चाहिँ एमाले र माओवादी मिसिएर एउटा पार्टी भएको छ र हामीलाई अब अहिले ओलीजीले 5 वर्ष चलाउनुहुन्छ, त्यहाँपछि मैले पनि डम्मै 5 वर्ष प्रधानमन्त्री चलाउँला भन्ने लागिराखेको छ।
होला तपाईँलाई मात्रै होला समय र पत्रकार होला मखना भन्दा लागेको छ भनेर म जहिले पनि बाहिर गरे होला तपाईँ मात्रै प्रधानमन्त्री भएको भए गरेर मलाई क्या हुन्छ भाइ, मलाई पिर परिरहेको छ भाइ, कहिले आउँछ भने आज मलाई कति बेला चलाउँछ जस्तो लागिरहेको छ भाइ।
आउँछ तपाईँको पालो, मेरो पछि तपाईँको आउँछ, आउँछ आउँछ।
यसो सुन्न सुगन्ध हल्का यसो दिएको क्या,
पालै नआउने भयो त, तपाईँको त पालै नआउने भयो त।
मेरो त आउँदै नआउने भयो। भुल्याको बोले भुल्याको बोले, कस्तो बोली आउन् क्यारे, कति राम्रो टोपी लगाएका हुन्, टिको कति राम्रो लगाएका हुन्, कस्ता राम्रा मान्छे हुन्,
5 वर्षपछि, 5 वर्ष मेरो, त्यहाँपछि तपाईँको।
भुरो पनि कसरी लगाएको रहेछ, कसरी बाहिर निक्ल्याएको रहेछ, भुरो क्या हाली आउनु यसरी भुरामा मस्त हालिहाल्नुपर्छ, क्या हाल्नुहुन्छ, कहाँबाट हाल्नुहुन्छ, क्या दैवले दिन्छ। यो खो चाँडै जाने कोरोना भाइरसले मकन हुनु टिम्की छुटाएन, क्या गरौँ। जातिरो कोरोना भाइरस आइथियो सधैँ नआस तकन लामी नानी तिर्छी खराल लाउन आउने तँलाई सधैँ उदाबाई खाल्टाबाई लगिन धस नआउने तेरो कोरोना एकन त क्या गर्ने हो र, कस्तो रिस उठाए उठाउन भने अब जाला भन्छु जाँदैन, अब जाला भन्छु जाँदैन, क्या भइ जाँदैन। जातिरो चाँडै लामी डाँडी तेर्ची खराल लाउने तकन चाँडै छैन गिरिया खाली हुन आउने तँलाई ठुलै भाल्टा खाल्टामा भसक्क गार्न हुने तँलाई लामपुच्छ्रे रोग आएन तेरो सफाक सुकुन तेरो खरेनी उर्या उर्या यस एरियामा लग्ने हजार कोरोना भाइरस नि कति आएको हो
अब यो मेरो भाषामा म भन्छु, यो कोरोना भनेको यो अहिले विश्वलाई तहस नहस पारेको छ र हाम्रो नेपालमा पनि चुसुक्क आएको छ र धेरै चाहिँ नेपालमा जति हो हल्ला छ त्योभन्दा त मेरो विचारमा अलि कमै रोगी जस्तो लाग्छ। किन भन्दाखेरि हामी पकाएर खान्छौँ, विदेशी जस्तो आधी मासु पकाएर आधी सागसब्जी पकाएर हामी खाँदैनौँ, पुरा पकाएर अनि टाठो पिरो अमिलो पिरो यस्तो खाने हुनाले हामीलाई चाहिँ अलिक कम मात्रामा होला। जे जति आयो अब भोलिका दिनदेखि यो पनि हट्दै जाओस् र सारा नेपालीले फेरि पहिलाको नेपाल फर्कोस् र सारा नेपालीले काम पाउन्, पैसा पाउन्, विदेशमा भएकालाई पनि यो रोगले दुःख नदियोस्, स्वदेशमा भएकालाई पनि हामीलाई पनि यो देशले दुःख नदियोस्, हाम्रा छोरा नाति भाइ भदा सबैलाई हामी कसैलाई पनि यो रोगले नछोस्, भोलिका दिनदेखि यसले छोडेर जाओस्, यो दशहरा हटोस्, फेरि पहिलाको नेपाल फर्कोस् भन्दै मैले श्री पशुपतिनाथलाई नमस्कार गरेँ।
यो कोरोना। कोरोना भन्दा दर्शकलाई पनि जातिविधि दुःखमा होला होला, जातिविधि मनमा बरङ बरङ भ्या होला। एउटा समाचार सुनाइदिन्छु सबै दर्शकलाई। नमस्कार, यो रेडियो बिग्रियाको हो। म ओली वंश चित्रालेखीबाट बिहान 27:30 बजेको समाचार कान बुझेर सुन्नुहोस्। दर्शकहरू, सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा ठहरै, 24वटा गङ्गटा घाइते। घाइते माछाहरूको उपचार काठमाडौँमा रहेको होटेल मल्लमा हाडीघोप्टे कराईमा नुन मरमला सहित डाडुबाट हुँदै। गए राति एउटा घरको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 14वटा टमाटर कचाककुचुक, 15वटा आलु पचाकपुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगालचुलामा गिठा र तरुलको लहराबाट टेलिफोन र विद्युत सेवा एकैसाथ सुचारू हुँदा त्यहाँ रहेका सम्पूर्ण गाउँलेहरू डरले बस्ती नै छाडे। एउटा भुसिया बेलान राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागि भुसिया बेलान राँगो ठाउँको ठाउँ। दर्शकहरू, अब समाचार विस्तारामा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 24वटा भन्दा बढी गङ्गटाहरूको मृत्यु भएको छ। घाइते भएका माछाहरूको उपचारको लागि काठमाडौँमा रहेको होटेल मल्लमा हाडीघोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फराई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले जनाएकी छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको पुरानो बासी सडेगलेकोहरूको गन्नाउने समाचार अनुसार गए राति एउटा घरको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको पेटीकोट चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटरहरू कचाकुचुक भएका छन् भने 25वटा आलुहरू पचाकपुचुक भएका छन् भने दर्जनौँ आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याइएको स्थानीय समाचारदाता एक कानसिंह लोतीरामले बताएका छन्।
त्यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को पुरानो समाचार अनुसार सल्यानको निगालचुलामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत सेवा एकैसाथ सुचारू भएपछि त्यहाँ रहेका सम्पूर्ण गाउँलेहरू डरले बस्ती नै छोडेर भागेका छन्। त्यस जङ्गल आसपासमा रहेका चमेरा, चिल, लामखुट्टे, बनेवल, भँगेरा, बाघ र स्यालहरूको मेहनतका बावजुद त्यहाँ बत्ती बलेको हो। बत्ती झिलिमिली भएपछि त्यहाँ रहेका भुसिया बनेवल बेलान राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागि भुसिया बेलान राँगो स्वर्गवास भएको छ। स्वर्गवास भएको राँगोलाई तह लाउनको लागि गिद्धहरूको समूह खट्याइएको स्थानीय समाचारदाता जातीय कियाममा टोक्नेले बताएका छन्। अब मौसम। नेपालगञ्जमा 3 लिटर 33 माना 4 घैटो एक पाथी पानी पर्यो। पोखरामा 2 घैटो पानी पर्यो। नेपालगञ्जमा 2 लिटर 33 माना 24 लिटर 2700 मिलिलिटर पानी पर्यो। बुटवलमा 2 चम्चा पानी पर्यो। हवस् त पुराना बासी सडे गलेका समाचारहरूको साथमा उपस्थित हुने बाचा गर्दै बिग्रिया रेडियोबाट ओलीवंशा चित्रालेखी बिदा होइजान्छु। तपाईँहरू यो बिग्रिया रेडियो सुन्दै गर्नुहोला, यो कुरा कहीँ हल्ला नगर्नुहोला।
जुन उहाँ सरसँग जोडिन्छ, अग्रज हुनुहुन्छ होइन, लामो समयदेखि कलाकारितालाई माया गर्दै आउनुभएको, जुन उहाँका यी कमेडीहरू यी कुराहरू सुन्दै गर्दाखेरि कस्तो लाग्छ हजुरलाई?
उहाँको अब उतातिरको भाषा मैले त्यति बुझ्दिनँ, तैपनि उहाँ मेरो योभन्दा दसौँ वर्ष अगाडिको साथी कुलबहादुर ओली र एकदमै मलाई मनपर्ने मान्छे। तैपनि मैले आधाभन्दा बेसी त उहाँको भाषा बुझेको छु। एकदमै राम्रो उहाँले अब यो परम्परा त्यो भेगको चाहिँ परम्परा उहाँले जोगाएर यसरी यो भर्खरको तन्देरी मान्छे, ठिटो मान्छेले यस्तो चाहिँ हामी बुढापाकाले बोल्न पर्ने, हामीले धान्न पर्ने भाषा उहाँले धानिदिनु भएको छ। यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद र उहाँको यो भाषाको साथसाथै उहाँको यो कलाकारिता अझै फस्टाउँदै जाओस् र भोलि पर्सि म मरेर गए पनि मेरा चराले पनि माथिबाट देखोस् भनेर उहाँलाई आशीर्वाद दिन चाहन्छु।
पक्कै पनि तपाईँ लोकदोहोरी क्षेत्रलाई पनि धेरै माया गर्ने, गीत गुनगुनाउनुहुन्छ हजुरले?
हजुर, गीत त गुनगुनाउने हो,
गुनगुनाउनुहुन्छ गीत?
म गुनगाइदिउँ, गुनगाइदिनुहोस् ल, गुनगुनाउनुहोस् त्यसो भए एउटा
म पनि गुनगुनाइदिउँ ल। दोहोरी खेल्ने ल।
खेलौ न त।
आज मेरो पियासै मेटियो, पियासै मेटियो, दाङसल्यानको ओली भाइ भेटियो, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, पियासै मेटियो, पियासै मेटियो, दाङसल्यानको ओली भाइ भेटियो, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे क्यारौँ क्यारौँ मकनानी भएको छ, मकनानी भएको छ, भेट हुँदा मनसँगै लाएको छ, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सिनु है, हे काली पारे दाई मेरो मायालाई नबिर्सिनु है।
हे हामी दुईटा हुन्थ्यो नि बिहे गर्ने, हुन्थ्यो नि बिहे गर्ने, भाले भाले परेम त के गर्ने, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, हुन्थ्यो नि बिहे गर्ने, हुन्थ्यो नि बिहे गर्ने, भाले भाले परेम त के गर्ने, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे कस्तो भनौँ लाग्याउ छ एकछिन त, लाग्याउ छ एकछिन त, हाम्रो पनि बिहा होला एक दिन त, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, लाग्याउ छ एकछिन त, लाग्याउ छ एकछिन त, हाम्रो पनि बिहा होला कोही दिन त, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सिनु है, हे काली पारे दाई मेरो मायालाई नबिर्सिनु है।
सिद्धाइदिउँ।
हा नै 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 अब रक्सी खाँदै खान्नमा, हे नै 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 अब रक्सी खाँदै खान्नमा, अब भट्टी जाँदै जान्नमा, अब भट्टी जाँदै जान्नमा। हाय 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 हाय।